माध्यमिक शिक्षा पाठ्यक्रम 2071 मा खुला तथा वैकल्पिक शिक्षा सम्बन्धी भएको व्यवस्था। माध्यमिक तहको उद्देश्य प्राप्तिका लागि सञ्चालन हुने खुला तथा वैकल्पिक शिक्षाका लागि समेत यो पाठ्यक्रम संरचना लागू हुनेछ। यस्तो शिक्षा सञ्चालनका लागि विषयगत पाठ्यक्रमलाई निर्दिष्ट उद्देश्य तथा सिकाइ उपलब्धि हासिल हुने गरी विद्यार्थीको उमेर र पूर्व अनुभव समेत समेटिकन सङ्कुचन गर्न सकिनेछ। समेटी सङ्कुचन गर्न सकिनेछ। यसरी समायोजित पाठ्यक्रम अन्तर्गत अध्ययन गर्ने विद्यार्थीहरूले मूल पाठ्यक्रमका लागि निर्धारित परीक्षा पद्धति अनुसार नै परीक्षामा सहभागी हुनुपर्नेछ। सोही व्यवस्था अनुसार नै प्रमाणीकरण गरिनेछ। विशेष शिक्षा। शारीरिक, मानसिक तथा बौद्धिक र बहुअपाङ्गता भएका बालबालिकाको लागि उनीहरूको शारीरिक, मानसिक प्रकृतिका आधारमा शिक्षा प्रदान गरिने शैक्षिक व्यवस्था विशेष शिक्षा हो। विशेष शिक्षा सम्बन्धमा शिक्षा ऐन 2028 को प्रारम्भिक खण्डमा दृष्टिविहीन, न्यून दृष्टिविहीन, बहिरा, सुस्त श्रवण, अटिज्म, बौद्धिक शारीरिक शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षालाई विशेष शिक्षाका रूपमा परिभाषित गरिएको छ। विशेष शिक्षा अन्तर्गत विशेष विद्यालय, एकीकृत विद्यालय र स्रोत कक्षा सञ्चालनमा रहेका छन्। विशेष विद्यालय भन्नाले विगतमा विशेष आवश्यकता भएका बालबालिकाहरूको लागि विशेष खालका सुविधाको व्यवस्था गरेर विशेष विद्यालयहरू स्थापना गरिएको थियो। हाल यसरी विद्यालयहरूको सङ्ख्या 33 रहेको छ। यस्ता विद्यालयहरूको सङ्ख्या 33 रहेको छ। एकीकृत विद्यालय भन्नाले सामान्य तथा मध्यम खालको अपाङ्गता भएका बालबालिकाहरूलाई साधारण विद्यालयमा राखेर अध्ययन अध्यापन गराइने विद्यालयहरू हुन्। हाल एकीकृत विद्यालयको सङ्ख्या 23वटा रहेको छ। स्रोत कक्षा भन्नाले विभिन्न प्रकृतिको अपाङ्गता भएका विद्यार्थीहरूलाई साधारण विद्यालयमा एउटै छुट्टै कक्षाको व्यवस्था गरी सञ्चालन गरिएका विद्यालयहरू हुन्। यस्ता विद्यालयहरू 380वटा रहेका छन् भने स्रोत कक्षामा विद्यार्थीहरूको पहुँच बढाउन, अपाङ्गता पहिचान र वर्गीकरण गर्ने प्रयोजनका लागि 62वटा लेखाजोखा केन्द्रहरूको व्यवस्था गरिएको छ। शिक्षा ऐन 2028कै दफा 6 को कमा विशेष शिक्षा त्यसैगरी शिक्षा ऐन 2028कै दफा 6मा विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा तथा दूर शिक्षा तथा खुल्ला शिक्षा सञ्चालन सम्बन्धी व्यवस्था उल्लेख गरी विशेष शिक्षा र समावेशी शिक्षाको सञ्चालन साधारण शिक्षा सरह हुनेछ भनेर प्रष्ट पारिएको छ। मौजुदा नीति, कानुन र कार्यक्रम अनुसार अब भने विशेष शिक्षाको ठाउँमा समावेशी शिक्षाले स्थान पाएको छ र समावेशी शिक्षालाई शिक्षा प्रणालीमा आन्तरीकरण गरिएको छ। शिक्षाका तहगत सक्षमता तथा राष्ट्रिय उद्देश्यहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कुनै पनि देशको शिक्षा प्रणालीले विद्यालय तहका शिक्षाका राष्ट्रिय उद्देश्यहरू तय गरेको हुन्छ। त विद्यालय शिक्षाका विद्यालय तहका राष्ट्रिय उद्देश्यले शिक्षाको राष्ट्रिय गन्तव्य बोध गराउँछन्। नेपालमा सर्वप्रथम राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028ले शिक्षाका राष्ट्रिय उद्देश्यहरू तय गरेको थियो। यसपछि राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले पनि शिक्षाका 7वटा राष्ट्रिय उद्देश्यहरू निर्धारण गरेको देखिन्छ। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063का साथै हाल कार्यान्वयनमा रहेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले स्पष्ट रूपमा शिक्षाका राष्ट्रिय उद्देश्यहरू किटान गरेको छ। शिक्षाका वर्तमान राष्ट्रिय उद्देश्यहरू। नेपाल सरकारले मिति 2076 5 महिना 20 गते 5 महिना 20 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 जारी गरेको छ। यस प्रारूपले नेपालको संविधान बमोजिम मुलुकको सङ्घीय, प्रादेशिक र स्थानीय भूमिकालाई व्यवस्थित गर्ने, विद्यालय शिक्षालाई प्रारम्भिक बाल विकास तथा शिक्षादेखि कक्षा 12 सम्म पुनर्संरचित गर्ने तथा विद्यमान विद्यालय शिक्षालाई सिपमूलक, जीवनोपयोगी, रोजगारमूलक एवं मूल्यमा आधारित बनाउने उद्देश्य अनुरूप यो राष्ट्रिय पाठ्यक्रम प्रारूप तयार गरिएको छ।
यस प्रारूप अनुसार विद्यालय शिक्षाका वर्तमान दृष्टिकोण र राष्ट्रिय उद्देश्यहरूले निम्न रहेका छन्। उद्देश्यहरू निम्न अनुसार रहेका छन्। विद्यालय शिक्षाको दृष्टिकोण समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नुपर्नेछ। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने, राष्ट्र र राष्ट्रप्रति निष्ठावान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यताप्रति प्रतिबद्ध, स्वाभिमानी, सामाजिक तथा सांस्कृतिक विविधतालाई सम्मान गर्ने चरित्रवान, नैतिकवान एवं जिम्मेवारी नागरिक तयार गर्ने, श्रमप्रति सम्मान एवं सकारात्मक सोच भएका रोजगार तथा स्वरोजगार उन्मुख, उत्पादनमुखी, उद्यमशील र सिपयुक्त नागरिक तयार गर्ने, व्यक्तिको सामाजिकरण सहयोग गर्दै सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने, प्राकृतिक तथा राष्ट्रिय सम्पदा र पर्यावरणको संरक्षण, संवर्धन र सदुपयोग गर्दै दिगो विकासमा योगदान गर्ने सचेत नागरिक तयार गर्ने, प्रत्येक व्यक्तिमा शान्ति, मानवाधिकार, समानता, समावेशिता र सामाजिक न्यायका मान्यता अनुरूपको आचरण विकास गरी समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी आधुनिक सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्ने विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने, वैज्ञानिक अवधारणा, तथ्य, सिप, सिद्धान्त तथा प्रविधिको प्रयोग गर्न सक्ने वैज्ञानिक सुझबुझ भएका तथा अनुसन्धानमुखी जनशक्ति तयार गर्ने, रचनात्मक तथा समालोचनात्मक चिन्तन गर्ने जीवनोपयोगी सिप भएका सहिष्णु र भाषिक सक्षमतामा निपुण नागरिक तयार गर्ने, नेपाली मौलिक कला, संस्कृति, सौन्दर्य, आदर्श तथा वैशिष्ट्यहरूको संरक्षण, सम्वर्धन र विस्तारतर्फ अभिप्रेरित भएका, नेपालको इतिहास भूगोलको ज्ञान भएका, नेपाली पहिचान र जीवनशैलीप्रति गौरव गर्ने नागरिक तयार गर्ने, जलवायु परिवर्तन तथा प्राकृतिक एवं मानव सृजित प्रकोपप्रति सचेत रही सम्भावित जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन गर्न सक्षम नागरिक तयार गर्ने, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने, प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता, सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, पोषणयुक्त खाना र स्वस्थकर बानी विकास, कैफियत सुरक्षाका उपायहरू अवलम्बन, सरसफाइ र सामाजिक बानी व्यवहारको अवलम्बन, सृजनात्मक सोचको विकास, भाषिक तथा सञ्चार सिपको विकास, आधारभूत शिक्षा कक्षा 1 देखि 8 का सक्षमताहरू, देशप्रेम र राष्ट्रिय एकताको भावनालाई ओतप्रोत एवं लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास व्यवहारमा प्रदर्शन। भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक सृजनात्मक एवं सान्दर्भिक प्रयोग, सूचना र विचारहरूको आदानप्रदान, विश्लेषण तथा सूचना प्रविधिको समुचित प्रयोग, तार्किक तथा व्यावहारिक गणितीय ज्ञान सिप एवं अभिवृद्धि विकास र प्रयोग, वैज्ञानिक अवधारणा, तथ्य, सिद्धान्त र नियमप्रतिको जिज्ञासा एवं बोध र व्यावहारिक जीवनमा प्रयोग, मानव मूल्य र मान्यता एवं सामाजिक गुणको विकास तथा नागरिक कर्तव्यप्रति सजग, जनसङ्ख्या, वातावरण संरक्षण र दिगो विकास बीचको अन्तर्सम्बन्धको बोध र व्यवस्थापनमा सहयोग, शारीरिक तन्दुरुस्ती, स्वस्थकर जीवनशैली र जीवनोपयोगी सिप लाइफ स्किलको विकास, स्थानीय आधुनिक पेसा, व्यवसाय र प्रविधि एवं श्रमप्रति सम्मान तथा व्यवहार कुशल सिप सफ्ट स्किलको प्रयोग, नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको विकास र प्रयोग, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशसँग परिचित भई विविधता, विश्वबन्धुत्व र सहअस्तित्व बोध तथा स्वीकार, दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्याहरूको पहिचान, विश्लेषण तथा समाधान।